आजको यस सभाका प्रमुख अतिथि रेखी तामाङज्यू, डायसमा अतिथिको रूपमा रहनुभएका बागमती प्रान्तीय सभाका सहसचिव हाम्रो सर हुनुहुन्छ विकासज्यू, विकास तामाङज्यू। त्यसै गरी अतिथिको रूपमा हुनुहुन्छ बागमती प्रान्तीय सभाका सदस्य सुदेवज्यू लगायत हाम्रो जिल्ला सभाका अतिथिज्यूहरू हुनुहुन्छ। यहाँ सम्पूर्णमा सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो क्रान्तिकारी सल्युट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज हामी विशेष गरेर यो देशमा अस्तित्व खोज्ने क्रममा, अधिकार खोज्ने क्रममा हामीले हाम्रो सबै कुराहरूलाई प्राप्त गर्नुपर्छ भनेर लागिराखेका छौँ र त्यसै सन्दर्भमा संस्कृति, संस्कार र सभ्यतालाई जोगाउनुपर्छ, त्यसलाई अगाडि लैजानुपर्छ भनेर मूल पाँचवटा क्रान्ति लिएर जो हामी अगाडि बढिराखेका छौँ, यसलाई अझ गाउँ स्तर अथवा टोल स्तर सबै ठाउँमा चाहिँ अझ बलियो बनाएर लैजानको लागि जुन जय मङ्गल अभियान खेलेर तपाईँहरूले एउटा महत्त्वपूर्ण एउटा व्यवस्था अथवा महत्त्वपूर्ण संस्कृति तपाईँहरूले स्थापित गर्नुभएको छ, त्यसका लागि म तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कि यो संस्कृति जोगाएर नै हामीले हाम्रो अस्तित्वको लागि लड्न सकिन्छ। र विश्वको इतिहासमा नै राजनीतिक यात्राको क्रममा एउटा सांस्कृतिक टिमको जुन प्रकारको भूमिका रहन्छ, त्यो भूमिकालाई वहन गर्नको लागि, त्यो भूमिकालाई जिम्मेवारीपूर्ण तरिकाले सहयोग गर्नको लागि मंगोल नेसनल अर्गनाइजेसनको पाँचवटा क्रान्ति मध्येमा पर्ने सांस्कृतिक क्रान्तिलाई सहयोग पुर्याउँदै आउनको लागि एउटा सांस्कृतिक क्रान्तिको टिम भएर तपाईँहरूले यो हाम्रो संस्कार र सभ्यतालाई जोगाउनको लागि भूमिका खेल्नुभएको छ। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक अभ्यास जो अहिलेको स्थानसम्म आइपुगेको छ, जो तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनले उठाएको एजेन्डाहरू अनुरूप नै हामीले प्रतिफल प्राप्त गर्ने ठाउँसम्म हामी आइपुगिसकेका छौँ। त्यसैले यो अवस्थासम्म आउनको लागि जो सांस्कृतिक क्रान्तिले महत्त्वपूर्ण भूमिका खेल्दछ, त्यो भूमिकालाई तपाईँहरूको तर्फबाट पनि महत्त्वपूर्ण ढङ्गबाट योगदान पुर्याइदिनु भयो। त्यसको लागि पनि तपाईँहरू धन्यवादको, आभारको तपाईँहरू पात्र हुनुहुन्छ। सँगसँगै अहिलेको देशको राजनीतिमा विभिन्न नाउँ गरेर राजनीतिको नाउँमा अगाडि बढिराखेका मानिसहरूले जुन तानाशाह प्रवृत्तिबाटै स्थापित भएका व्यवस्थालाई, सभ्यतालाई मलजल गर्दै अगाडि बढिराखेको अवस्थामा मंगोल नेसनल अर्गनाइजेसनले नयाँपनको संस्कार, संस्कृति र सभ्यता स्थापित गर्दै राजनीतिलाई चोमोलुङमाको शीर्षमा पुर्याउनुपर्छ र त्यहीँबाट आम 80% हिन्दू मूलवासी मङ्गोलहरूले शासन गर्छ भन्ने जुन एजेन्डा, जुन लक्ष्य लिएर अगाडि बढेको छ, तपाईँ हामी गन्तव्यको नजिक आइपुगिसकेका छौँ। र अहिले तपाईँ हामीले कुनै तानाशाह व्यवस्थालाई स्थापित गर्ने भन्दा पनि त्यसलाई ढालेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको यो अति नै उर्वर ठाउँसम्म आइपुगिसकेका छौँ र महामानव सिद्ध बुद्धले देखाउनु भएको समानता, स्वतन्त्रता र भातृत्वको बाटोबाट तपाईँ हाम्रो संस्कार र संस्कृतिलाई त्यो बाटोलाई अझ बलियो बनाउनको लागि हामी प्रेरित भएका छौँ भन्ने मलाई लाग्दछ। र आज जिल्ला सभा रसुवाले यो अति नै महत्त्वपूर्ण कार्यक्रम राखेर हाम्रो सांस्कृतिक टोलीहरूबाट हाम्रो संस्कृतिलाई जोगाउनको लागि पुर्याएको योगदानलाई कदर गर्दै जुन कार्यक्रम र जुन समीक्षा कार्यक्रम राख्नुभएको छ, यसले एउटा खालको मूलवासी मङ्गोलहरूको सभ्यता र संस्कृतिलाई जोगाउने खालको एउटा सिँढी पार गर्ने काम गरेको छ। त्यसका लागि पनि जिल्ला सभा रसुवालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ हामीले अरूले भोग्दै आएको, अरूले देखाउँदै आएको बाटोभन्दा पनि तपाईँ हामी आफैले नै मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको बाटो, उहाँले स्थापना गर्नुभएको बाटो र उहाँले जन्माउनु भएको सङ्गठनको अभिभावकत्व ग्रहण गरेर तपाईँ हामी मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएका छौँ। र मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई एउटा अभिभावकत्व ग्रहण गरेर तपाईँ हामीलाई एउटै परिवार बनाउनका लागि यो भूमिका खेलेको छ। त्यसैले पनि तपाईँ हाम्रो यात्रा धेरै नै लामो छ र यो अहिलेको राजनीतिले विश्व पनि ध्रुवीकरणको बाटोमा लम्किराखेको छ, यो देश पनि ध्रुवीकरणको बाटोमा लम्किराखेको छ।
कि मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राले गर्दाखेरि यो देशमा भएका शासकहरूले तपाईँ हामीलाई ध्रुवीकरणको बाटोमा इतिहासकालदेखि नै ल्याएको रहेछ भन्ने कुरा हामीले स्पष्ट रूपमा अहिले देख्न पाएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि पनि विश्व ध्रुवीकरणको राजनीतिलाई बुझ्नको लागि तपाईँ हामीलाई अझ सहज भएको छ। र हिजोको दिनदेखि नै हाम्रो देशमा जो मंगोल र आर्य बीचको जुन खाडल छ, त्यो खाडलले तपाईँ हामीलाई के गराइदियो भन्दा तपाईँ हाम्रो लक्ष्य र ती आर्यहरूको लक्ष्य फरक रहेछ र यहाँका 80% मूलवासी मंगोलहरूको नेतृत्व गर्ने राजनीतिक सङ्गठन र 20% हिन्दू आर्यहरूको नेतृत्व गर्ने राजनीतिक सङ्गठन चाहिँ अब नजिकबाट तपाईँ हामीले चिन्न सक्ने, तपाईँ हामीले बुझ्न सक्ने, तपाईँ हामीले 80%पट्टि लाग्नुपर्ने रहेछ कि 20% भनेर बुझ्न सक्ने ठाउँसम्म पनि हामी आइपुगिसकेका कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीले गुमाएका धेरै कुराहरू अब फेरि पुनर्प्राप्तिको बाटोमा हामी आइसकेका छौँ। र अहिले देशमा जे कुराहरू देखिराखेको छ, मंगोल नेसनल अर्गनाइजेसनले यो देशमा जुन कुराहरू जनताको हितका लागि, जनताको अधिकारको लागि, जनताको स्वाभिमानको लागि जो कुराहरू स्थापित भयो, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सँगसँगैका संवैधानिक अधिकारहरू पनि स्थापित हुँदै हुँदै आइसके पछाडि यो देशको बहुसङ्ख्यक नागरिकहरूको हितका लागि चाहिँ कसले अगाडि बढ्ने रहेछ भन्ने कुराहरू बाह्य शक्तिहरूले, यहाँका शक्तिहरूले चाहिँ प्राप्त गरिसके पछाडि चाहिँ आज तपाईँले सामाजिक सञ्जालहरूमा, विभिन्न मिडियाहरूमा देख्न सक्नुहुन्छ कि यो देशमा मंगोल नेसनल अर्गनाइजेसनको नाम नलिकन बाँच्न नसक्ने अवस्था या यहाँका हिन्दू आर्यहरूलाई आइसकेको अवस्था तपाईँहरूले देख्न सक्दछौँ। श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले भन्ने गर्नुभएको थियो कि अब आउने दिनहरूमा यहाँका शासकहरूले अथवा 20% हिन्दू आर्यहरूले मंगोल नेसनल अर्गनाइजेसनको नाम र डाक्टर गोपाल गुरुङको नाम सकारात्मक तरिकाले होस् अथवा नकारात्मक तरिकाले होस्, यो दुवै तरिकाबाट चाहिँ उनीहरूले हाम्रो नाम नलिकन चाहिँ डाक्टर गोपाल गुरुङको नाम र मंगोल नेसनल अर्गनाइजेसनको नाम नलिकन चाहिँ अब उनीहरू यो देशमा चाहिँ बाँच्न सक्दैनन् भन्ने कुराहरू उहाँले प्रस्फुटन गर्नुभएको थियो, व्यक्त गर्नुभएको थियो। र अहिले पछिल्लो राजनीतिक घटनाक्रमहरूले जेनजी पुस्ताहरूको एउटा खालको क्रान्तिको अभ्यास पछाडिका परिणामहरूबाट चाहिँ तपाईँ हामीले के देखेका छौँ भने अब यहाँका शासकहरू अथवा हिन्दू आर्यहरू चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको नाम र महामानव डाक्टर गोपाल गुरुङको नाम चाहिँ नलिकन चाहिँ उनीहरूले सकारात्मक तरिकाले होस् अथवा नकारात्मक तरिकाले होस्, तर उनीहरूले नाम चाहिँ लिनै पर्ने अवस्था आएको छ। त्यही अनुरूप नै तपाईँ हामीले सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले कोहीले समर्थन गरिराखेको, कसैले विरोध गरिराखेको, कसैले कटाक्ष गरिराखेको यो अवस्थाहरू चाहिँ हामीले देख्न सक्दछौँ। यो भनेको चाहिँ फेरि मंगोल नेसनल अर्गनाइजेसनले हाम्रो मान्छेहरूले मंगोल नेसनल अर्गनाइजेसन के हो भनेर बुझ्ने र मंगोल नेसनल अर्गनाइजेसन सकारात्मक बाटोमा छ कि नकारात्मक बाटोमा छ भनेर आम जनताहरूले पनि बुझ्न ठाउँ पाउने ठाउँ चाहिँ अहिलेको अवस्था आइसकेको छ। र तपाईँ हाम्रो लक्ष्य यहाँका 80% मूलवासी मंगोलहरूको माग अनुरूप, अस्तित्व अनुरूप र यहाँका सम्पूर्ण मानव समुदायहरूको चाहिँ जुन मानव सभ्यता लुटिएको छ त्यसलाई स्थापित गर्ने र मानव अधिकार चाहिँ लागू गर्ने हामी बाटोमा छौँ भने यहाँका हिन्दू आर्य 20% बाहुन क्षेत्रीहरू चाहिँ हिजोको तानाशाह व्यवस्थाले स्थापना गरेको संस्कृति, सभ्यता, इतिहास त्यसलाई नै उनीहरूले मजल गरेर अगाडि बढ्ने अवस्थामा उनीहरू भएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ यो देशबाट बिस्तारै बिस्तारै अब लोप उन्मुख अवस्थामा उनीहरूको जनसङ्ख्याको हिसाबले पनि भन्दा पनि उनीहरूको संस्कृतिको हिसाबले, सभ्यताको हिसाबले, अधिकारको हिसाबले उनीहरूले जति पाउनुपर्ने हो त्यो चाहिँ उनीहरूले पाउनेछन्। तर यहाँका 20% हिन्दू आर्यहरूले चाहिँ 80% यो देशको अधिकार चाहिँ जुन पाइराखेको छ त्यो चाहिँ बिस्तारै बिस्तारै न्यूनीकरण हुँदै गइराखेको छ, त्यो बिस्तारै बिस्तारै घट्दै गइराखेको छ। र जो हामी 80% मूलवासी मंगोलहरूको अधिकार चाहिँ यो देशमा 20% पनि थिएन, त्यहाँबाट चाहिँ अब बिस्तारै बिस्तारै त्यसको चाहिँ जुन पद्धति चाहिँ बढ्दै बढ्दै अब हामी 80% मूलवासी मंगोलहरूको अधिकार, अस्तित्व र सभ्यता चाहिँ 100%सम्म पुर्याउनको लागि चाहिँ हामी अगाडि बढिराखेका कारणले गर्दाखेरि तपाईँ हामी नआत्तिकन, नहडबडाइकन, कोही कसैको लोभ लालचमा नफसिकन आउने यो बाटोको क्रममा चाहिँ तपाईँ हामी यसरी जोडिएका छौँ। र अहिले पछिल्लो समयको यो देशमा देखिएको राजनीतिक जुन अभ्यास छ, मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले एक समय एउटा बाल सेना, युवा सेना र प्रौढ सेना गरेर जुन रूपमा चाहिँ यहाँका सम्पूर्ण एउटा वृद्ध, एउटा युवा र बालक, यी सम्पूर्ण पुस्ताहरूलाई चाहिँ एउटा उनीहरूको मस्तिष्कमा चाहिँ झकझगाउने काम गर्नुभएको थियो, चेतना जगाउने काम गर्नुभएको थियो। त्यसकै परिणामस्वरूप चाहिँ अहिलेको यो जेनजी पुस्ताको आन्दोलनलाई चाहिँ देख्न सकिन्छ र त्यहाँबाट देखेका सकारात्मक अथवा नकारात्मक जुन परिणाम छ, हामीले बढी चाहिँ सकारात्मक पक्षहरूलाई चाहिँ हामीले जोडेर गयौँ भने मंगोल नेसनल अर्गनाइजेसनले यो देशमा चाहेको, स्थापना गर्न खोजेको र यो देशमा जुन खालको शासन व्यवस्था ल्याउन खोजेको हो त्यसमा चाहिँ केही न केही टेवा चाहिँ त्यो पुस्ताहरूको आन्दोलनबाट चाहिँ पुगेको छ। र अहिले तपाईँ हामी जुन खालको यो देशबाट बाहिर हामीले एउटा खालको जुन खालको सम्बन्धहरू राखेको छ, जुन खालको जुन व्यवस्थाहरूबाट चाहिँ हामी पिल्सिरहेका छौँ, जुन रूपमा यो देशका सम्पूर्ण अहिलेका शासकहरूले जुन रूपमा परराष्ट्र नीतिदेखि लिएर धेरै कुराहरू चाहिँ बाहिरी रूपमा चाहिँ असमग्र एउटा परराष्ट्र नीतिबाट चाहिँ उनीहरूले चाहिँ आफ्नो यो सभ्यता, यो व्यवस्था चाहिँ चलाइराखेको थियो। अब त्यसबाट चाहिँ हामीले अलिकति परिवर्तन भएर जानुपर्दछ र हामीले अब यो देशमा र विश्वमा नै अहिले चाहिँ हिन्दूहरूको, हिन्दू आर्यहरू अथवा आर्य सभ्यताहरूको एउटा खालको जुन परराष्ट्र नीति छ, त्यसै गरी मङ्गोलहरूको एउटा परराष्ट्र नीति छ, त्यसको नेतृत्व गर्ने क्रममा चाहिँ विश्वका एउटा शक्तिशाली राष्ट्रहरू चाहिँ अहिले तपाईँ हाम्रो अगाडि चाहिँ देखा परेको कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा जुन रूपमा G7 अथवा एमसिसीलाई हामीले समर्थन गरेर जाने कि अब BRI अथवा ब्रिक्सलाई चाहिँ हामीले समर्थन गरेर जाने भन्ने खालको एउटा रणनीतिको एउटा भूमिका खेल्ने ठाउँमा चाहिँ यो देश आइपुगेको कारणले गर्दाखेरि पनि मंगोल नेसनल अर्गनाइजेसनले स्वतन्त्र रूपमा हामी ब्रिक्सको पक्षमा जान्छौँ, BRI पक्षमा जानुपर्दछ र हामीले हाम्रो यो एसिया केन्द्रित विकासशील राष्ट्रहरूलाई चाहिँ हामीले सहयोग गरेर जानुपर्दछ, उनीहरूको परराष्ट्र नीतिलाई हामीले मानेर जानुपर्दछ, त्यसमा नै हाम्रो भलो छ भन्ने कुराहरू हामीले जनमानसहरूमा चाहिँ भन्दै आइराखेका कारण र तपाईँ हाम्रै अनुहार गरेका मानिसहरू नै यो देशमा अथवा विश्वमा शक्तिशाली हुँदै गइराखेको कारणले गर्दाखेरि पनि तपाईँ हामीले यो जुन परराष्ट्र नीतिमा चाहिँ हामीले BRI ब्रिक्सहरूलाई हामीले समर्थन गरेर जाने भन्ने खालको एउटा रणनीति एउटा ग्रास लेभलसम्म हामीले पुर्याइराखेका छौँ। र अन्य राजनीतिक दलहरूले यतिको जुन तपाईँ हामीले जुन कुराहरू भनिराखेका छौँ, जुन खालको एउटा केन्द्रदेखि गाउँसभासम्म हामीले त्यो कुराहरू चाहिँ पुर्याइराखेका छौँ, त्यस्तो खालको कुराहरू चाहिँ उनीहरूले पुर्याएका छैनन्। तपाईँ हाम्रा मान्छेहरू, तपाईँ हाम्रै अनुहार गरेका मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ एउटा प्रयोग मात्र गर्ने, एउटा हली मात्र बनाएर त्यो राजनीतिक रूपमा चाहिँ उनीहरूले अगाडि बढाइराखेको छ भने मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ आफू नै मालिक बन्नुपर्छ र यो संसारलाई आफैले नै बुझ्नुपर्छ र यो देशलाई पनि आफैले बुझ्नुपर्छ भनेर जुन खालको धारणाहरू केन्द्रदेखि एउटा गाउँ सभासम्म जुन व्यक्त गर्दै आइराखेको छ, त्यसैभित्र नै तपाईँ हाम्रो भलो देख्नुपर्छ र तपाईँ हामीले देखेको कारणले गर्दाखेरि पनि तपाईँ हामी यसरी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ भन्ने कुराहरू म राख्न चाहन्छु। र यो संस्कृति तपाईँ हाम्रो एउटा जग हो, जो अब हाम्रो पाँचवटा क्रान्ति छ, त्यो पाँचवटा क्रान्तिलाई पूर्णता दिलाउनको लागि यो सांस्कृतिक क्रान्तिले पनि तपाईँ हामीलाई एउटा हाँगाको रूपमा, एउटा मेरुदण्डको रूपमा चाहिँ तपाईँ हामीलाई टेवा पुर्याउँछ। त्यसका लागि पनि यो जयमङ्गल अभियान खेल्ने सम्पूर्ण जिल्ला सभाका सम्पूर्ण टिमका साथीहरू एउटा सदैव धन्यवादको पात्र हुनुहुन्छ। त्यसैले गर्दाखेरि पनि हामीले यो पाँचवटा क्रान्तिलाई जो जसरी हाम्रो हातमा भएका औँलाहरूलाई हामीले समान रूपले हामीले मानेर जान्छौँ, त्यसै गरी यो क्रान्तिलाई पनि, हाम्रो पाँचवटा क्रान्तिलाई पनि हाम्रो हातको औँला जस्तै गरेर हामीले पाँचवटै क्रान्तिलाई पाँचवटा औँलाको प्रतीक मानेर अथवा हामीले हाम्रो अभ्यासहरूलाई चाहिँ यसरी चाहिँ हामी लान जरुरी छ भन्ने कुराहरू म राख्न चाहन्छु। र आजको यो ऐतिहासिक तपाईँहरूको यो जोस जागरबाट जुन रूपमा सम्पन्न गर्नुभयो जयमङ्गल अभियान, त्यस पश्चात यो आजको कार्यक्रममा तपाईँहरूले जुन समीक्षा कार्यक्रम राख्नुभएको छ, यो कार्यक्रममा आएर केही बोल्ने अवसर, केही बाँड्ने कुराहरू बाँड्ने अवसर दिनुभएकोमा पनि म आयोजक सभा, विशेष गरी मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा तपाईँ हाम्रो कार्यक्रमहरूमा धेरै ठाउँहरूमा फेरि भेट्ने हुनेछौँ भन्ने कुराहरू म राख्दै मेरा केही भनाइहरू यहाँहरूको बिचमा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णमा न्यानो र बिदाईको जय मङ्गल।